सुनसरीको देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 2 मा भारतीय नागरिक बिल्लु यादवको हत्या गरिएको छ। केही दिन यता राम मन्दिर परिसरमा बस्दै आएका भारतीय नागरिक यादवको शव घाँटी रेती हत्या गरिएको अवस्थामा फेला परेको हो। सुनसरी प्रहरीका अनुसार सोही स्थानका महानन्द मेहताले हत्या गरेका हुन्। यादवको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। हत्याका कारण नखुले पनि हत्यारा पक्राउ गरी आवश्यक अनुसन्धान थालिएको सुनसरी प्रहरीले जनाएको छ। त्यस्तै गरी पृथ्वी राजमार्ग अन्तर्गत धादिङको थाक्रे गाउँपालिका 1 खाइराघरीमा आज बिहान यात्रुवाहक बससँग ठोक्किएर माइक्रो खोलामा खसेको छ। माइक्रो खस्दा 12 जना घाइते भएका छन्। चितवनबाट काठमाडौँ जाँदै गरेका बा 9 ख 2151 नम्बरको माइक्रो विपरीत दिशाबाट आउँदै गरेको लु 2 ख 2134 नम्बर नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभयो।